धेरै धेरै धन्यवाद कलाकार भाइ बहिनीहरूलाई यो आकर्षक नृत्यका लागि। यसैबीच हामी माझ एक्टर टेक वान का अभिनेता र अभिनेत्री, नेपालका अहिलेका सर्वाधिक लोकप्रिय मध्येका एक प्रदीप खड्का र अभिनेत्री आना शर्मा आइसक्नु भएको छ। उहाँहरूलाई तालीको गडगडाटमा स्वागत गर्न अनुरोध गर्दछु। प्रदीप खड्का र आना शर्मा। Similarly, I would like to extend a warm welcome on behalf of the embassy to the President of Indo-Nepal Cultural Forum, Mr. Sandeep Marwa. Thank you so much, sir, for your presence here. I also would like to welcome our friends from Bhutan Embassy. So, warm welcome to you all. अब यसपछि फेरि अर्को नृत्यको पालो रहेको छ। यसमा पनि लालीगुराँस नेपाली समाजकै अर्को कलाकार साथीहरू आउँदै हुनुहुन्छ र गीतको बोल छ गोर्खे खुकुरी, मिक्स सङ छ। Let's welcome to all our artists for Gorkhe Khukuri.
Dance, please, come on.
धेरै धेरै धन्यवाद कलाकार बहिनीहरूलाई, उहाँहरूले अत्यन्त आकर्षक नृत्य प्रस्तुत गरेर जानुभएको छ। Now is the time to invite artists that is going to be presented from GTTCI Art Division. They are going to perform the classical Indian dance. Please welcome our artists on the stage with big round of applause.
Cultural ties, our sharing and exchange of our cultural experiences, performances that help further strengthen and further expand our ties. Let's continue it, continue to promote and continue to grow together. अब फेरि अर्को प्रस्तुतिको लागि म कलाकार साथीहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँहरू एउटा सालेजो नृत्य लिएर स्टेजमा आउँदै हुनुहुन्छ। कृपया कलाकार साथीहरूलाई सालेजो नृत्यका लागि स्टेजमा स्वागत गरौँ।
उसकी वो लिमिटेशन होती है, मतलब
सालेजो नृत्यका लागि।
जैसे।
नेपाल सरकार त्यति खाँदैन भने त्यति खाइदियो।
हामी यता छौँ है हजुर।
सर नमस्कार हजुर।
इससे लगाएगी।
सांस्कृतिक कार्यक्रमको हामी अन्त्यतिर छौँ र अन्तिममा नेपाली गीत प्रस्तुत गरिदिनका लागि म गुल्मेली जमुनालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गुल्मेली जमुना।
कार्यक्रम सञ्चालकज्यू र यसै गरी आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा अतिथिगणहरू हुनुहुन्छ र हाम्रो विपनाथजीलाई दर्शन गर्न चाहे लगायत सम्पूर्णलाई दर्शन गर्न चाहन्छु। र आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू हुनुहुन्छ, हाम्रो प्रदीप भाइ हुनुहुन्छ, सम्पूर्ण अध्यक्ष हुनुहुन्छ, सम्पूर्णलाई दर्शन भन्न चाहे है। ल सबैजना आरामै हुनुहुन्छ होला। आज यस स्टेजमा मैले सानो मौका पाएकी छु, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो लालीगुराँस सांस्कृतिक परिवारको टिमको हाम्रो अध्यक्ष हुनुहुन्छ सन्दीप सरले मलाई यहाँसम्म सानो मौका दिनुभयो, धन्यवाद। र विष्णु केसी सर हुनुहुन्छ, उहाँलाई धन्यवाद। लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद, आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आउनु भएको छ। मैले सानो प्रयास गरेकी छु हाम्रो प्रदीप भाइले अभिनय गरेको सुर्ती मार्दै मार्दै गयो जमाना भन्ने। ल सम्पूर्ण साथीहरूले ताली बजाएर साथ दिनु होला है, रमाइलो गर्नुपर्छ है। ल ताली है ताली, यो समय भोक लागेको छैन, दिउँसो लन्च गरेर आउनु भएको छ। ल ताली है, ल है ताली ताली, हाम्रो भाइको लागि भए पनि ल ताली है। कति गयो परिखा, कति गयो परिखा, भन्थ्यो अझै परिखा परिखा गयो जमाना। के मायाले हो भन, के मायाले हो भन, के मायाले हो भन, के मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना। आवाज छ सानो मिठो हजुरहरूको बिचमा धन्यवाद भन्न चाहन्छु है।
गरिसकेका छौँ। अब कार्यक्रमको अर्को महत्त्वपूर्ण क्षणमा हामी आइपुगेका छौँ। अब यो दोस्रो चरणमा हामी कलाकार सम्मान कार्यक्रम रहेको छ। कलाकारलाई सम्मान गर्नु अघि केही शुभकामना मन्तव्यहरू हुनेछन्। र आजको यस कार्यक्रमका प्रमुख आकर्षण हुनुहुन्छ दुईजना नेपाली चलचित्र क्षेत्रका प्रख्यात नायक नायिकाहरू हुनुहुन्छ। उहाँहरू हाम्रो माझ प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ। त्यो हामी सबैका लागि सौभाग्यको कुरा हो, हामी सबैको लागि एउटा सुअवसर पनि हो। हामी उहाँहरूका कुरा पनि सुन्दैछौँ र यो कार्यक्रमपछि, सम्मान कार्यक्रमपछि 15 मिनट जति खाजा ब्रेक हुनेछ, बाहिर चिया खाजाको व्यवस्था हुनेछ। त्यसपछि हामी सँगै बसेर सबैजना सँगै चलचित्र एक्टर टेक वान हेर्नेछौँ। चलचित्र केवल मनोरञ्जन मात्र होइन, यो हाम्रो भावना, हाम्रो सपना, हाम्रो समाजको कथा बोकेर आएको हुन्छ। व्यक्तिगत कथा हुन सक्छ, सामाजिक कथा हुन सक्छ, देशको कथा हुन सक्छ, समग्र मानव जातिको कथा हुन सक्छ। यसमा प्रेम हुन सक्छ, शत्रुता देखाउन सक्छ र समाजका वास्तविकता प्रस्तुत गर्न सक्छ। यी जुनसुकै प्रकारको भूमिकामा पनि अब्बल भूमिका निर्वाह गर्न सक्ने कलाकारहरू हुनुहुन्छ। उहाँ दुईजना कलाकार प्रदीप खड्का र आना शर्माजी हुनुहुन्छ। प्रेम गीत सिरियल नै चलेको छ। प्रेम गीत 1, 2, 3 जस्ता सफल चलचित्र, लिली बिली, प्रकाश, पूजा सार्की जस्ता सफल चलचित्र मार्फत लाखौं दर्शकहरूको मन जित्न सफल प्रदीप खड्का नेपाली चलचित्र उद्योगका अहिलेका सर्वाधिक लोकप्रिय मध्येका एक अभिनेता हुनुहुन्छ। हरेक किसिमको भूमिकामा उत्तिकै दमदार प्रस्तुति दिन सक्नु उहाँको विशेषता हो। चाहे थ्रिलर होस्, एक्सन मुभी होस् अथवा रोमान्टिक रोल होस्, जुनसुकै भूमिकामा पनि उत्तिकै सहजताका साथ उत्तिकै स्वाभाविक रूपले आफ्नो अभिनय मार्फत दर्शकहरूको मन जित्न सफल हुनुभएको छ। उहाँ आफ्नो अभिनयप्रति समर्पित हुनुहुन्छ र आफ्नो आकर्षक व्यक्तित्व र यही भर्सटाइल क्वालिटीका कारण पनि परिचित हुनुहुन्छ। यसका साथै उहाँको प्रेम गीत 3 हिन्दी भाषामा पनि डबिङ भएर भारतका विभिन्न सहरहरूमा प्रदर्शन समेत भएको थियो। यसैगरी अहिले पछिल्लो समय भारतीय, भुटानी र नेपाली लगानीकर्ताहरूको संयुक्त लगानीमा अर्को एउटा चलचित्र पनि निर्माण भइरहेको छ। यसरी उहाँले नेपाली चलचित्रलाई भारत लगायत बाह्य जगतमा पनि परिचित गराउन, विस्तार गराउन अहम भूमिका निर्वाह गर्नुभएको छ। हामीलाई विश्वास छ आगामी दिनमा उहाँको यो भूमिका थप सशक्त बन्दै जानेछ। यसैगरी Hostel, Jerry, Gangster Blues, The Man from Kathmandu र रमिताको पिरती जस्ता चलचित्र मार्फत आफ्नो स्वाभाविक अभिनय मार्फत र सशक्त प्रस्तुति मार्फत दर्शकहरूको मनमुटुमा बस्न सफल नायिका आना शर्मा हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। The man from काठमाडौँमा उहाँले बलिउड र हलिउडका कलाकारहरूसँगै अभिनय गर्नुभएको छ। यस सँगसँगै हिन्दी भाषाका म्युजिक भिडियोमा समेत अभिनय गर्नुभएको छ। नेपालीमा नेपाली हिन्दी मिक्स गीतको भिडियोमा पनि उहाँले आफ्नो प्रस्तुति दिनुभएको छ। यसरी उहाँले पनि नेपाली सङ्गीत र नेपाली चलचित्रलाई भारत तथा बाह्य जगतमा पुर्याउन भूमिका निर्वाह गर्नुभएको छ। यसको लागि उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र उहाँको आगामी दिनमा अझ दर्बिलो भूमिकाको अपेक्षा हामी गर्दछौँ र शुभकामना पनि दिन चाहन्छौँ। यो उहाँलाई धेरै ठुलो परिचयको आवश्यकता पर्दैन, सबैले राम्रोसँग चिन्नुभएको छ, अझ धेरै बुझ्नुभएको छ, उहाँको चलचित्र हेर्नुभएको छ। उहाँहरूलाई हामी सम्मान गर्दैछौँ। यो हामी सबैका लागि सौभाग्यको कुरो हो। यो सायद पहिलो पटक नेपाल एम्बेसीले नेपाली चलचित्रलाई यसरी प्रदर्शन गरेर एउटा सिङ्गो महिनालाई नै चलचित्र महिनाको रूपमा सेलिब्रेट गर्ने पहिलो यो इनिसिएटिभ हो। यसकारण पनि आजको यो कार्यक्रम र यो मञ्च ऐतिहासिक हो भन्ने हामीलाई लाग्दछ। उहाँहरूलाई सम्मान गर्नु अघि हामी केही शुभकामना मन्तव्य राख्न गइरहेका छौँ। सबभन्दा पहिले म उहाँ शुभकामना मन्तव्यका लागि नेपाली चलचित्र जगतकी एक सुप्रसिद्ध नायिका श्री विपना थापाज्यूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Stage is yours.
सबैभन्दा पहिला दर्शक नै सर्वश्रेय भन्छन्, त्यही भएर यहाँ पाल्नुभएका सम्पूर्ण नेपाली चलचित्र प्रेमीलाई मेरो धेरै धेरै नमस्कार र भित्रदेखि नै धेरै धेरै माया र विशेष धन्यवाद चाहिँ नेपाल एम्बेसीलाई दिन चाहन्छु। त्यसमा पनि हाम्रो यहाँ नेपाल एम्बेसीबाट हाम्रो कार्यवाहक एम्बेसडर भइसिन्छ डाक्टर सुरेन्द्र थापा, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
उहाँको कारणले गर्दा नै आज हामी यसरी नेपाली चलचित्र महिना भनेर मनाउन पाएका छौँ। र अर्को मेरो प्यारो, मेरो कान्छो भाइ, मेरो साह्रै माया लाग्ने, साह्रै मनपर्ने, म फ्यान पनि हो प्रदीपको। Welcome Pradeep, म दिल्लीमै बस्ने भएको हुनाले एकदम विशेष धेरै धेरै माया र welcome. ऊ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको मेरो लागि चाहिँ यस्तो एउटा हिरो हो। मलाई आफ्नो टाइममा मलाई आलु हिरोइन भन्थे कि, त्यस्तै मैले चाहिँ उसलाई त्यो भन्न चाहन्छु, जुनसुकै तरिकाको एक्ट पनि गर्न सक्ने, एकदम मल्टी ट्यालेन्ट, त्यो मेरो लागि। म फ्यान पनि हो, पहिला पनि भनेको थिएँ है प्रदीप, म फ्यान हो प्रदीपको स्पेसली। र आना, उसको पनि मैले जेरी भन्ने फिल्म हेरेको थिएँ, अर्को एउटा दुइटा पनि हेरेको छु। ऊ पनि अहिलेको नयाँ आर्टिस्टहरू एकदम फुल प्याकेज, एकदम कम्प्लिट एउटा फुल प्याकेज भएर आउँछन्, त्यही भएर एकदम ऊ पनि मल्टी ट्यालेन्ट, राम्री त्यतिकै पर्सनालिटी, एक्टिङ सबै। आनालाई पनि welcome आना दिल्लीमा। म चाहिँ यहाँ दिल्ली एनसिआर यहाँ नोइडामै बस्छु, त्यो भएको हुनाले मैले चाहिँ अब स्पेसली दुईजनालाई welcome गर्नै पर्छ। र विशेष धन्यवाद म नेपाल एम्बेसीलाई दिन चाहन्छु। र यहाँ हाम्रो डाक्टर सुरेन्द्र थापा एम्बेसडरको वाइफ हुनुहुन्छ, मेरो बहिनीभन्दा बहिनी पनि हो उमा, उमालाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल फिल्म सम्बन्धी नेपाल र नेपालीको हरेक प्रोग्राममा चाहिँ इन्भल्भ हुनुपर्छ है दिजु, हजुर एकदमै ब्याक भएर बस्यो भनेर उसले मलाई टाइम टु टाइम सम्झाइरहन्छ। र स्पेसली आज मलाई यति खुसी लागेको छ, यति खुसी लागेको छ फिल्म, किनभने म आफै पनि कलाकार भएको हुनाले यो संसारभरिकै भरिमा जहाँ जति पनि एम्बेसीहरू छन् त्यो एम्बेसीहरूमा पहिलो चाहिँ यो दिल्लीमा नेपाल एम्बेसीले यो प्रोग्राम चाहिँ सुरु गरेको। पुरा जुलाई महिना नै नेपाली फिल्म महिना भनेर, नेपाली चलचित्र महिना भनेर यो चाहिँ नेपाली चलचित्र या अब र नेपाली कला संस्कृतिलाई इन्डियामा बस्नुहुने धेरै जसो नेपालीहरू, नेपाली भाइ बहिनीहरू अहिलेको विशेष अहिलेको जेनेरेसनमा जुन हुनुहुन्छ उहाँहरूलाई नेपाल, नेपाली कल्चर, नेपाली तौर तरिका, नेपालको माया चाहिँ प्रति माया चाहिँ अझै गाढा होस्, अझै उहाँहरूले मन पराउन्। र नेपाली चलचित्र भनेको के हो, नेपाली कल्चर संस्कृति भनेको के हो भन्ने कुरा उहाँलाई चाहिँ चिनाउन जरुरी छ। त्यो भएको हुनाले एम्बेसीले यो प्रोग्राम सुरु गरेकोमा म चाहिँ एकदमै thank you भन्न चाहन्छु। र फेरि एकचोटि आना प्रदीप welcome specially, र यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, साना साना बच्चाहरूले अहिले यति राम्रो एक्ट गरेर जानुभयो, डान्स गर्नुभयो, गीत गाउनुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सधैँ नेपाल र नेपालीको माया चाहिँ संसारको जुनसुकै कुनामा जुन देशमा बसे पनि हामीमा हुनुपर्छ। र योभन्दा अगाडि मलाई सम्मान गर्नुभएको थियो एम्बेसी थ्रु, उहाँ त्यति बेला पनि मैले भनेको थिएँ, हामी जुनसुकै समाजका मान्छेहरू भए पनि, जुनसुकै जातिका भए पनि एउटा कुरा कहिले पनि बिर्सिनु हुँदैन, हामी नेपाली हौँ, हाम्रो पुर्खा नेपाली हो, हामी नेपाली भाषी हौँ भनेर, र मर्दा पर्दा सबैजना एकजुट हौँ, त्यही भन्न चाहन्छु। Thank you so much, thank you, thank you once again Nepal embassy, thank you.
धेरै धेरै धन्यवाद नायिका विपना थापाज्यूलाई शुभकामना मन्तव्यका लागि। Now I have the pleasure to invite the President of Indo-Nepal Film and Cultural Forum, Mr. Sandeep Marwa, for his welcome remarks.
Thank you, sir. जी नमस्कार। यहाँ इस सभागार में उपस्थित नेपाल एम्बेसी के चार्ज अफेयर्स डॉक्टर सुरेंद्र थापा जी, इस सभागार में दो खूबसूरत नेपाल से आए हुए चेहरे प्रदीप खड़का और एना शर्मा जी, मेरे प्यारे मित्र गौरव गुप्ता जी और यहाँ उपस्थित सभी अतिथिगण, सबसे पहले तो मैं नेपाल एम्बेसी का तहे दिल से बहुत बहुत शुक्रिया अदा करना चाहता हूं कि जिन्होंने मुझे यहाँ बुलाकर इतनी इज्जत बख्शी और फिर एक बार एक हसीन मौका दिया कि मैं नेपाल, नेपालियों और नेपाली फिल्मों के साथ एक घनिष्ठ संबंध बना सकूं। ये मेरा सौभाग्य है कि नेपाल के प्रधानमंत्री ने ही मुझे चुना और मुझे Indo Nepal film and culture forum का अध्यक्ष बनाया है। और पिछले कुछ सालों से हम लोग कोई कसर नहीं छोड़ रहे नेपाल और हिंदुस्तान के संबंधों में प्यार, मोहब्बत, इज्जत, मान, मर्यादा, शोहरत जोड़ने की, और वो भी कला और संस्कृति के जरिए, फिल्में भी उसका हिस्सा है। मैं पिछले कई सालों से फिल्मों से जुड़ा हूं। नोएडा फिल्म सिटी बनाने का सौभाग्य मुझे मिला है। मेरा खुद का मारवा स्टूडियोज नोएडा फिल्म सिटी में चलता है और हम लोगों ने फिल्म, टेलीविजन और मीडिया में 12 वर्ल्ड रिकॉर्ड भी कायम किए हैं, लेकिन वो किस्सा फिर कभी। मुझे बड़ी खुशी है कि ये दो खूबसूरत चेहरे कामयाबी का पर्दा फाश करके और विजय की टोपी पहनकर यहाँ हमारे देश में, हिंदुस्तान में पहुंचे हैं। मुझे खुशी हुई, मुझे जो चंद मिनट मिले इनसे बात करने के, पता चला कि बहुत सारी फिल्मों में ये भाग ले चुके हैं और बहुत सारी फिल्में कामयाब हैं। बहुत टेलीविजन में भी, म्यूजिक वीडियो में भी, हिंदी में भी और नेपाली में भी आपने बड़ा खूबसूरत काम किया है। मैं तहे दिल से आप दोनों का बहुत बहुत स्वागत करता हूं और आपके लिए एक बार जोरदार तालियां। प्यार नहीं है सुर से जिसको, वो मूर्ख इंसान नहीं। सुर इंसान बना देता है, सुर रहमान मिला देता है। सुर की आग में जलने वाले परवाने नादान नहीं। हकीकत तो ये है कि जिन लोगों को कला और संस्कृति से मोहब्बत नहीं है, वो मेरी भाषा में कहीं ना कहीं अधूरे इंसान हैं, शायद कहीं ना कहीं मूर्ख भी हैं, क्योंकि जो लोग कला और संस्कृति से मोहब्बत करते हैं, प्रेम करते हैं, वो पूरे उतरते हैं, क्योंकि कला और संस्कृति हमें परमात्मा की ओर खींचती है, हमें पूरा इंसान बनाती है, हमारे अंदर मोहब्बत जागृत करती है और शायद हम खुद ब खुद परमात्मा के नजदीक होते चले जाते हैं। जो कला और संस्कृति से जुड़ा होता है उसे कहने की जरूरत नहीं कि मैं भी परमात्मा में विश्वास करता हूं, क्योंकि जो कला की पूजा करना जानता है वो इसका मतलब परमात्मा की पूजा करना भी जानता है। उन्हें जैसे आप अगर आज इस कला के भी इवेंट में पहुंचे हैं तो विश्वास मानिए आपको मंदिर, मस्जिद, गिरजाघर, गुरुद्वारा जाने की अब जरूरत नहीं है, कम से कम आज के दिन, कम से कम आज के दिन। जी हाँ, ये मेरा सौभाग्य है कि आज मैं यहाँ इस खूबसूरत कार्यक्रम में मौजूद हूँ और दोनों हमारे नेपाली स्टार्स को यहाँ पर फेलिसिटेट किया जा रहा है उनके अच्छे कार्यों के लिए, उनकी कंट्रीब्यूशन के लिए, नेपाली भाषा को और नेपाल को देश भर और दुनिया भर तक पहुंचाने का सबसे खूबसूरत जो जरिया होता है वो फिल्में होता है। और फिल्में जो है वो किसी भी देश की कला का एक स्टोर रूम होता है और ऐसे थिएटर और फेस्टिवल अगर होते हैं तो ये एक बहुत बड़े प्लेटफॉर्म होते हैं किसी भी देश की कला को देश भर और दुनिया तक पहुंचाने के लिए। बहुत सारी नेपाली ऐसी चीजें रही जो शायद हम नहीं जानते थे, कई बार नेपाल चक्कर लगाने के बावजूद भी, और वो हमें कहां से सीखने को मिलती हैं कहने की जरूरत नहीं। नेपाली फिल्में हमें बहुत कुछ सिखा देती हैं। जब मैं नेपाली फिल्मों की बात करता हूं तो मतलब मैं दुनिया में कहीं पे भी अगर आप सिनेमा देखते हैं तो सिनेमा से बहुत सारा ज्ञान उसके देश की कला और संस्कृति का 1, 2 या 3 घंटे के पीरियड में बड़े खूबसूरत ढंग से समझ आ जाता है। मैं ज्यादा वक्त ना लेते हुए दो लाइनों के साथ खत्म करना चाहता हूं कि हम तेरे हो चुके हैं, जब चाहे आजमा ले, नजरें तो मिल चुकी हैं, अब दिल से दिल मिला ले। ऐ शम्मा तेरी खातिर परवाना बन गया हूं, जरा देख ले आकर दीवाना बन गया हूं, सजदे में गिर गया हूं, अब तो जरा उठा ले, हम तेरे हो चुके हैं, जब चाहे आजमा ले। Thank you very much. जय हिंद, जय नेपाल।
Thank you so much, Mr. Marwah, for your kind, encouraging, and inspiring words. You have become an inspiration to us. This is the second time we had the opportunity to listen to you. We wish you never stop. You go on. And we are very much confident that under your leadership, the bond between Nepali film industry and Bollywood film industry will grow stronger. The relationship will grow deeper. Once again, thank you so much for your presence and for your kind words. अब म आफ्नो शुभकामना मन्तव्यका लागि नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, आरामै हुनुहुन्छ? सर्वप्रथम त यहाँहरू सबैलाई धन्यवाद। हाम्रो छोटो समयको निमन्त्रणा पनि यहाँहरू आइदिनु भयो। हामीले अस्ति 2 दिन 3 दिन अगाडि मात्रै यो कार्यक्रमको ढाँचा तयार गरेका थियौँ र यसै अनुरूप यहाँहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ र यहाँहरू यहाँ आइपुग्नुभयो, त्यसको लागि हामी धेरै धन्यवाद छौँ। र यसले के पनि देखाउँछ भने नेपालीको सिनेमामा म्याजिक छ है, जादु छ है। तपाईँहरूलाई अथवा नेपाली मनलाई जहाँ हाम्रा सिने स्टारहरू हुन्छन् त्यहाँसम्म तानेर ल्याउन सक्ने शक्ति छ है भन्ने कुरा पनि यसले देखाउँछ। आदरणीय श्री प्रदीप खड्काज्यू, श्री आना शर्माज्यू, respected Marwah Sahab, thank you very much, thank you for accepting our invitation. आदरणीय विप्ना थापाज्यू, विशिष्ट अतिथिगण, यहाँ उपस्थित सञ्चारकर्मी तथा अन्य मान्यवर सबैलाई मेरो नमस्कार। अघि मेरो मित्र अम्बिका जोशीजीले भन्नुभयो, जुलाई महिनालाई हामीले नेपाली मुभी मन्थको रूपमा मनाइरहेका छौँ, सेलिब्रेट गरिरहेका छौँ। त्यसको एउटा उद्देश्य के हो भने नेपालमा पनि राम्रा फिल्महरू बन्छन्, नेपालका कथाहरू पनि भन्न लायक छन्, अरूलाई देखाउन लायक पनि छन्, नेपालका कलाकारहरू पनि राम्रा एक्टिङ गर्नुहुन्छ, उहाँहरूको अभिनयमा पनि दम छ भन्ने कुरा चाहिँ हामीले भारतमा, कम्तीमा भारतमा भन्न सकौँ र यहाँहरू मार्फत अन्य भारतीय मित्रहरूलाई पनि सुनाउन सकौँ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। त्यसको अलावा अर्को हिडन उद्देश्य भनेको नेपाललाई एउटा फिल्म डेस्टिनेसनको रूपमा प्रमोट गर्नु पनि थियो। किनभने नेपालमा जुन सुटिङ भएका सिनेमाहरू हुन्छन् त्यसमा जुन सिन सिनेरीहरू हुन्छ त्यसलाई हेर्ने हुँदाखेरि चाहिँ मनमोहक दृश्यहरूलाई चाहिँ यहाँ भएका प्रोड्युसरहरूलाई, हामी बिचमा केही भारतीय प्रोड्युसरहरू पनि हुनुहुन्छ एक दुईजना जसले नेपाली फिल्ममा लगानी गर्नुभएको छ, उहाँहरू लगायत अन्य प्रोड्युसरहरूलाई पनि नेपालमा चाहिँ फिल्म सुटिङ गर्ने प्रेरणा मिलोस् भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। त्यसै अन्तर्गत हामीले जुलाईलाई नेपाली मुभी मन्थको रूपमा चाहिँ सेलिब्रेट गरिरहेका छौँ। नेपाली अघि हाम्रो मारवाजीले भन्नुभयो, सिनेमा भनेको सिनेमा मनोरञ्जनको साधन मात्र होइन है, त्यसले धेरै कुरा देखाउँछ, संस्कृति देखाउँछ, भाषा देखाउँछ, देश देखाउँछ, भावना पनि देखाउँछ। एउटा दृश्यले इतिहास सम्झाउँछ, एउटा संवादले सम्बन्ध जोड्छ, एउटा गीतले सीमाभन्दा टाढासम्म मित्रता पुर्याउँछ। हामीले हाम्रा कलाकारहरूले नेपालमा बनाएको गीत, गाएका गीतहरू विभिन्न देशहरूमा फेमस छन्, भारतमा पनि बजाइन्छ, सुनिन्छ, नाचिन्छ तथा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ बजाइन्छ, सुनिन्छ। त्यसैले चलचित्र मनोरञ्जनको मात्र माध्यम होइन है, यो त सांस्कृतिक कूटनीतिको पनि अत्यन्त अभिन्न अङ्ग हो भन्ने कुरा चाहिँ हामीले यसलाई जनताहरूलाई, हजुरहरूलाई बुझाउन खोजिरहेका छौँ। नेपाल र भारतबीच हजारौँ वर्षदेखिको सांस्कृतिक सम्बन्ध छ। हिमाल र गङ्गा जस्तै हाम्रो सम्बन्ध पनि निरन्तर बगिरहेको छ। साझा सभ्यता, साझा आस्था, साझा सङ्गीत, साझा कथा र साझा भावनाले हाम्रो सम्बन्धलाई अझ गहिरो र अझ मजबुत पारेको छ।
आज त्यो सम्बन्धमा चलचित्रले अर्को सुन्दर अध्याय थप्दैछ। आज हामीले प्रदर्शन गर्न लागेको चलचित्र एक्टर टेक वानले केवल एउटा फिल्म होइन, यसले सङ्घर्ष, आत्मविश्वास र सृजनात्मक यात्राको कथा पनि भन्दछ। पर्दामा कलाकारको यात्रा देखिन्छ, तर त्यस यात्राभित्र हरेक युवाको सपना पनि बुनिएको हुन्छ। हामी सबैको जीवनमा कुनै न कुनै बेला टेक वान आएको थियो। पहिलो पाइला, पहिलो अवसर, पहिलो सफलता वा पहिलो असफलता, ती सबै हाम्रा टेक वान थिए। महत्त्वपूर्ण कुरा पहिलो टेक कति राम्रो भयो भन्ने होइन, महत्त्वपूर्ण कुरा क्यामेरा बन्द नभएसम्म अथवा जीवनको क्यामेरा बन्द नभएसम्म हामीले प्रयास गरिरह्यौँ कि रहेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मलाई विश्वास छ यही सन्देशले यस चलचित्रलाई विशेष बनाएको छ। आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्रका दुई प्रतिभाशाली कलाकारहरू, श्री प्रदीप खड्का र श्री अन्ना शर्मा। दुवैले समकालीन नेपाली सिनेमालाई नयाँ ऊर्जा, नयाँ आत्मविश्वास र नयाँ पुस्ताको प्रतिनिधित्व दिनुभएको छ। अझ आनाजी भन्नुपर्दा त उहाँ ट्रु जेनजी पनि हुनुहुन्छ है। प्रदीपजीका चलचित्रहरूले नेपाली युवाको आत्मविश्वास, सङ्घर्ष र परिवर्तनको कथा बोलेका छन्। आनाजीको अभिनयले संवेदनशीलता, सौन्दर्य र सशक्त महिला पात्रहरूलाई जीवन्त पारेका छन्। उहाँहरू केवल सफल कलाकार मात्र होइन, आजको नेपाली युवाको प्रेरणा पनि हुनुहुन्छ। आज नेपाली राष्ट्रवासले उहाँहरूलाई नेपाल भारत सांस्कृतिक सद्भावना दूत अर्थात् गुडविल एम्बेसडरको रूपमा सम्मान प्रदान गर्दछ। यो सम्मान कुनै औपचारिक उपाधि मात्र होइन, यो एउटा विश्वास पनि हो। नेपालको कथा विश्वसम्म पुर्याउने विश्वास हो। चलचित्र मार्फत दुई देशका जनतालाई अझ नजिक ल्याउने विश्वास र कलाको कुनै सिमाना हुँदैन भन्ने म्यासेज सबैतिर पुर्याउने विश्वास हो। हामी विश्वस्त छौँ कि प्रदीपजी र अन्नाजीले आफ्ना सिर्जना, व्यक्तित्व र सोसल इन्फ्लुएन्स मार्फत नेपाल भारत सांस्कृतिक सम्बन्धलाई अझ सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। साथै यस चलचित्रका निर्माता तथा सम्पूर्ण टोलीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले एक्टर टेक वान जस्तो गुणस्तरीय सिनेमा जो बनाउनु भएको छ। On this occasion, I would like to express my sincere appreciation to Mr. Sandeep Marwaji. Through the Indo-Nepal Film and Cultural Forum, though he has many ventures, but today I would like to mention about one, Indo-Nepal Film and Cultural Forum. Through Indo-Nepal Cultural Forum, his leadership has opened new avenues for collaboration between filmmakers, artists, and institutions in our two countries. We look forward to expanding our partnerships through joint productions, hope that will take place in future, film festivals and technical cooperation. प्रिय मित्रहरू, आज डिजिटल युगमा एउटा राम्रो चलचित्र काठमाडौँमा रिलिज हुन साथै दिल्लीमा पनि आइपुग्छ, सिडनीमा पनि आइपुग्छ, न्युयोर्कमा पनि पुग्दछ। त्यसैले नेपाली चलचित्र अब केवल नेपालको चलचित्र मात्र रहेन, यो विश्वभरमा छरिएका नेपालीहरूको साझा सांस्कृतिक पहिचान बनेको छ। यदि कसैले नेपाल बुझ्न चाहन्छ भने उसलाई हिमाल देखाउनुहोस्, मन्दिर देखाउनुहोस्, डाँडाकाँडा देखाउनुहोस्, त्यसको साथसाथै हाम्रो नेपाली चलचित्र पनि देखाउनुहोस्। किनभने चलचित्रले नेपालको सुन्दरता मात्र देखाउँदैन, नेपालको भावना पनि देखाउँछ, नेपालको संस्कृति पनि देखाउँछ, नेपालको कला पनि देखाउँछ। आज यहाँ उपस्थित युवा साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, नेपाली चलचित्र हेर्नुहोस्, हाम्रा कलाकारहरूलाई प्रोत्साहन गर्नुहोस्, हाम्रो कथा संसारसँग बाँड्नुहोस्। आदरणीय प्रदीपजी, आदरणीय अन्नाजी, आजको सम्मान तपाईँहरूको व्यक्तिगत उपलब्धि मात्र होइन, यो नेपाली चलचित्रको नयाँ पुस्ताको लागि नेपाली दूतावासद्वारा गरिएको सम्मान हो।
यो सृजनात्मक साहसको सम्मान हो, यो कला, संस्कृति र मित्रताको सम्मान हो। हामी यहाँहरूको उज्जवल भविष्य, निरन्तर सृजनशीलता र अन्तर्राष्ट्रिय सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्छु। म यहाँहरू सबैलाई चलचित्रको आनन्द लिन, कलाकारहरूसँग संवाद गर्न र नेपाली चलचित्रको उज्जवल भविष्यको लागि हातेमालो गर्न हार्दिक आमन्त्रण गर्दछु। जय नेपाली सिनेमा, जय नेपाल मित्रता।
हामी कलाकार सम्मानको सम्मुखमा आइपुगेका छौँ। कलाकारहरूलाई सम्मान गरिदिनका लागि I would like to invite Mr. Sandeep Sharma, Mr. Gaurav, sorry, Sandeep Marwa, I'm sorry, I'm very much used to Sharma. So, Sandeep Marwa, Gaurav Gupta, and Bipna Thapa on the stage. र यसपछि म स्टेजमा बोलाउन गइरहेको छु अभिनेता श्री प्रदीप खड्काज्यू र अभिनेत्री श्री आना शर्माज्यू। उहाँहरूलाई तालीको गडगडाटले स्वागत गरिदिन हुन अनुरोध गर्दछु। प्रदीप खड्का एन्ड आना शर्मा। यस सँगसँगै म स्टेजमा नेपाली चलचित्र क्षेत्रका लगानीकर्ता आदरणीय श्री प्रशान्त कुमार गुप्तालाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रशान्त कुमार गुप्ता। र हामी सर्वप्रथम अभिनेत्री श्री आना शर्मालाई अभिनन्दन गर्न गइरहेका छौँ र उहाँलाई सम्मान गर्न गइरहेका छौँ। र एउटा सम्मान पत्र, दोसल्ला र पुष्पगुच्छका साथ उहाँको सम्मान पत्र म वाचन गर्न गइरहेको छु। नेपाली चलचित्रको विकास, विस्तार र प्रवर्धनमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै नेपाली जनजीवनका मौलिक र विशिष्ट पहिचान बोकेका चलचित्रलाई भारतीय बजारसम्म पहुँच विस्तार गरी स्वदेशी चलचित्र उद्योगको श्रीवृद्धिमा लोकप्रिय अभिनेत्री श्री अन्नपूर्ण शर्मा, आना शर्माज्यूले नेपालको सद्भावना दूत गुडविल एम्बेसडरका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा एवं शुभकामना सहित डाक्टर सुरेन्द्र थापा, कार्यवाहक राजदूत।
Energy, lovely, God bless you.
यसपछि अभिनेता श्री प्रदीप खड्काज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र म उहाँको सम्मान पत्र वाचन गर्न गइरहेको छु।
God bless you.
नेपाली चलचित्रको विकास, विस्तार र प्रवर्धनमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै नेपालको समृद्ध सांस्कृतिक सम्पदा, सामाजिक मूल्य मान्यता तथा विशिष्ट राष्ट्रिय पहिचानलाई प्रतिबिम्बित गर्ने नेपाली मौलिक चलचित्रलाई भारतीय बजारमा परिचित गराई विश्व चलचित्र समुदायमा आफ्नो उपस्थिति र पहिचान सुदृढ बनाउन समर्पित लोकप्रिय अभिनेता श्री प्रदीप खड्काज्यूले नेपालको सद्भावना दूत गुडविल एम्बेसडरका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा एवं शुभकामना सहित डाक्टर सुरेन्द्र थापा। Now, the President of GTTCI, Mr. Gaurav Gupta, is also going to felicitate our renowned actor and actress. यसै गरी म नेपाली चलचित्र निर्माता श्री मोती कार्की तथा इभेन्ट म्यानेजर श्री सन्तोष कार्कीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ।
पहिला पहिला सिडिएसले गरिदिनु पर्छ होइन। यो पढिदिनु।
उहाँहरूको यो प्रशंसा पत्र वाचन गर्दछु। प्रशंसा पत्र नेपाली चलचित्रको विकास विस्तार प्रवर्धनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै कार्यक्रम प्रबन्धक इभेन्ट म्यानेजर श्री सन्तोष कुमार कार्कीज्यूलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। नेपाली मनोरञ्जन उद्योगप्रति यहाँको समर्पण, नेतृत्व तथा योगदानले भावी पुस्ताका कलाकार र सर्जकहरूलाई निरन्तर प्रेरणा प्रदान गरिरहोस् भन्ने शुभकामनासहित डाक्टर सुरेन्द्र थापा, कार्यवाहक राजदूत।
यो चाहिँ
Thank you, sir. All the best. Thank you, sir.
प्रशंसा पत्र नेपाली चलचित्रको विकास विस्तार र प्रवर्धनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै नेपाली चलचित्र निर्माता श्री मोती कार्कीज्यूलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। नेपाली चलचित्र उद्योगप्रति यहाँको समर्पण, नेतृत्व तथा योगदानको भावी पुस्ताका कलाकार सर्जकहरू योगदानले भावी पुस्ताका कलाकार सर्जकहरूलाई निरन्तर प्रेरणा प्रदान गरिरहोस् भन्ने शुभकामनासहित डाक्टर सुरेन्द्र थापा, कार्यवाहक राजदूत। यसपछि सम्मानका लागि हाम्रो प्रसिद्ध नायिका श्री विपना थापाज्यूलाई सम्मान गरिदिनु हुन म कार्यवाहक राजदूतज्यूलाई अनुरोध गर्दछु। यसै गरी नेपाली चलचित्रका लगानीकर्ता आदरणीय श्री सन्तोष कुमार गुप्ताज्यूलाई खादा लगाएर प्रशान्त कुमार गुप्ताज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। उहाँले नेपाली चलचित्रमा नेपाली चलचित्रका महत्त्वपूर्ण लगानीकर्ता हुनुहुन्छ प्रशान्त कुमार गुप्ताज्यू, र उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यससँगै म नेपाली राजदूतावास परिवारसँगै र कलाकारसँगै एउटा ग्रुप फोटोको कार्यक्रम रहेको छ। नेपाल एम्बेसीको सम्पूर्ण परिवारलाई म स्टेजमा आउन आमन्त्रण गर्दछु। नेपाली राजदूतावास परिवार।
Excellency Surendra Thapa ji, respected Sandeep Marwah ji, and distinguished diplomats, esteemed guests, ladies and gentlemen, good evening. It is truly an honor to be here today, and I am deeply, deeply, deeply grateful for this recognition and for the responsibility of serving as a Nepal-India Goodwill Ambassador for film and cultural promotions. Nepal and India share a bond rooted in history, culture, traditions, art, music, and friendship. And as an actor, I have seen how cinema can cross borders and connect people through emotions and story that we all understand. I believe films can become powerful bridges between two nations. Through this role, I hope to promote Nepali art, culture, cinema, and tourism while encouraging meaningful collaborations between artists and storytellers from both the countries. Every cultural exchange strengthens friendship, every collaboration builds trust, and every shared story brings our people closer. I am honored and proud to represent Nepal and promise to carry this responsibility with sincerity, humility, and pride. Dhanyavad.
एकपटक फेरि उहाँलाई धेरै धेरै बधाई पनि छ। यसपछि म अभिनेता श्री प्रदीप खड्काज्यूलाई आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Namaste. Thank you so much. His Excellency, Acting Ambassador of Nepal to India, हाम्रो Surendra sir, Sandeep Marwah sir, Honorable delegates from India and Nepal, पत्रकार साथीहरू, सरहरू अनि सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई मेरो तर्फबाट एकदमै ग्रिटिङ्स, नमस्ते। हुन त हजुरहरूलाई फिल्म हेर्न मन थियो होला, हामीहरूले यस्तो भाषण गरेर यति धेरै तन्काएर अल्छी लागिसक्यो कि है। हजुर फिल्म हेर्न आउनुभएको कि हामीहरूको गफ सुन्न भेटघाट गर्न आउनुभएको? फिल्म हेर्न? यो पछि फिल्म नचलाए पनि हुन्छ, दुइटै होइन है।
हामीसँग यहाँ अहिले प्रशान्त सर पनि हुनुहुन्छ। प्रशान्त सरको म एउटा सानो इन्ट्रोडक्सन दिइहाल्छु, किनभने त्यसले आजको हाम्रो कार्यक्रमको एउटा जुन मोटिभ छ त्यो अझै बढी ट्रान्सपेरेन्ट हुन्छ, अझै बढी क्लियरली बुझ्न सकिन्छ कि जस्तो लाग्छ। प्रशान्त सरले प्रेमी 3मा हाम्रो जुन हाम्रो फर्स्ट इन्डो नेपाल फिल्म रिलिज भयो हिन्दी भाषामा, त्यसमा उहाँले इन्भेस्ट गर्नुभयो, इन्डिया लिएर आएर त्यो फिल्म रिलिज गर्न उहाँको ठुलो योगदान छ होइन। त्यसको लागि धेरै धेरै thank you Prashant sir. हाम्रो प्रशान्त गुप्ता हुनुहुन्छ, उहाँले नेपालको फिल्मलाई पनि भारतीय बजारमा ल्याउन सकिन्छ भन्ने जुन हाम्रो चाह थियो त्यसलाई अगाडि बढाउनलाई चाहिँ ठुलो योगदान दिनुभयो। प्रेमी 3 मात्र नभएर त्यसपछि उहाँले अहिले ऐरी भन्ने चलचित्रमा पनि इन्भेस्ट गर्नुभएको छ एज अ इन्भेस्टर, जुन चाहिँ हामी फर्स्ट अझै प्रपर इन्डिया र नेपालको कोलाबोरेसनमा बन्दै गरेको फिल्म छ ऐरी भन्ने होइन, हामीले जोइन्ट प्रोडक्सन गरेर। त्यस पछाडि अझै हामी यहाँ भुटानको टिम पनि देखिरहेको छु, एम्बेसीबाट आउनुभएको छ, उहाँहरूलाई पनि welcome. साथै म एउटा I want to inform you that we are in a production phase of a movie titled Tunnel 26, which is filmed in Bhutan itself, in the Hydro Project, the biggest one that we have in Bhutan. And that production is also joint venture of Bhutan, India and Nepal, in which Prashant sir is again invested in that film as a financer and a producer. And well, besides that, अब coming back to the point, म विशेष गरी प्रेमी 3को बेलादेखि चाहिँ I use to wonder कि नेपाली फिल्म पनि यसरी हिन्दीमा डब भएर किन चल्न सक्दैन होला त। नेपाली फिल्म पनि वर्ल्ड सबैमा 100मा 100% भन्दिनँ, तर लिमिटेड फिल्महरू, यस्तो फिल्महरू छ जुन हामी विश्व स्तरको फिल्महरू बनाउन सफल छौँ, तर किन जान सकिरहेको छैनौँ त? सायद भाषाको बैरियर हो कि त, किनभने साउथमा भएको फिल्महरू पनि डब भएर हिन्दीमा डब भएर वर्ल्ड वाइड गइरहेको छ होइन। अनि नेपालको पपुलेसन थोरै भए पनि हाम्रो छिमेकी भनौँ या अझ भनौँ इन्डिया जुन हामी परिवार जस्तो छ, किनभने तपाईँहरूले अझै बढी बुझ्नु भएको होला दिल्लीमा बसेर कतिको आत्मीयता, कतिको आफ्नोपन फिल गराउनुहुन्छ यहाँ होइन भारतीय जनताहरूले। भनेपछि मलाई पनि लाग्यो कि हाम्रो फिल्म 140 करोड, हामी 3 करोड मात्रै होइन, हाम्रो फिल्मको लागि चाहिँ 140 करोडको मार्केट चाहिँ खोल्न सकिन्छ यदि हामीले प्रयास गऱ्यौँ भने भन्ने लागिरहन्थ्यो जहिले पनि टिभीमा हेर्दाखेरि। र त्यसकै स्वरूप हामीहरू अगाडि निरन्तर प्रयास गर्दै गर्दा आज आइपुग्यौँ, जुन नेपाल एम्बेसीले पनि अर्को एउटा इनिसिएसन गर्नुभयो, आज हामीलाई गुडविल एम्बेसडर अनाउन्स गरेर आज I feel very proud and honour to be representing here as a Nepal culture प्रमोसनको लागि गुडविल एम्बेसडर रूपमा। Thank you so much Nepal एम्बेसीको इनिसिएसनको लागि, जुन हामीहरू 3-4 वर्षदेखि मेहनत गरिरहेको थियौँ नेपालको कला साहित्य भाषालाई अगाडि बढाउन सकिन्छ भन्नेमा। नेपाल माउन्टेन मात्र, हिमाल मात्र नभएर, वीर गोर्खाली मात्र नभएर, बुद्धको देश मात्र नभएर एउटा एकदमै युनिक भाषा साहित्य कल्चर भएको देश पनि हो होइन, जुन हामी सबैजनालाई लाग्छ। र हामी पुरानो शताब्दी या सयौँ वर्ष पुरानो ट्रेडिसनलाई मात्र आत्मसात गरेर हिँड्ने सोसाइटी नभइकन मोडर्न अहिलेको भन्छ नि अब मोडर्नाइजेसनलाई पनि ग्लोबलाइजेसनलाई पनि आत्मसात गर्दै हिँड्न प्रयास गरिरहेको देश हो जस्तो लाग्छ है। तर दुइटै चिज भन्दै गर्दाखेरि दुइटैको जड भनेको एउटा वृक्ष भनौँ न, सदियौँ पुरानो वृक्ष र अहिलेको एकदम मोडर्न सयौँ तल्लाको बिल्डिङको लागि चाहिने फाउन्डेसन त इक्वली इम्पोर्टेन्ट हुन्छ नि त है। रुखको जरा जस्तो, बिल्डिङको फाउन्डेसन जग जस्तो, त्यो दुइटैको जरा चाहिँ कला साहित्य भाषा नै हो जस्तो लाग्छ। त्यो युनिकनेस, त्यो जुन त्यो हामीले कल्चरले हामीलाई रिप्रेजेन्टेसन दिन्छ, आइडेन्टिटी, त्यो आइडेन्टिटी, त्यो मौलिकता नै हाम्रो सबैभन्दा ठुलो शक्ति होला, जसले हामीलाई जतिसुकै अग्लो भए पनि, जतिसुकै अगाडि बढ्दाखेरि पनि हामीलाई फाउन्डेसन दिन्छ, जसले हामीलाई साथ दिन्छ, त्यो हाम्रो भाषा साहित्य र संस्कृति कला नै होला है। आजको दिनमा वर्ल्ड अहिले एकदमै धेरै वाइड एक्सपोजरमा छ। हामीहरू धेरैवटा चिजसँग हुन्छ नि, अब चाहे स्पेनिस हो, चाहे कोरियन हो, चाहे चाइनिज, इन्डियन, जुनसुकै होस्, हामी एक्सपोज छौँ भने चाहिँ हामीले हाम्रो युनिकनेस बचाउनको लागि चाहिँ एकदमै हुन्छ नि गाह्रो पनि छ, इक्वली इम्पोर्टेन्ट पनि छ है मेरो विचारमा। यो एक्टर भन्ने फिल्म पनि हेरिसकेपछि तपाईँहरूले मोरलेस बुझ्न सक्नुहुन्छ संसारमा सबैभन्दा स्केर्स रिसोर्सेस के हो भनेर आज सोध्यो भने कसैले पानी भन्नुहुन्छ होला, कसैले सुन भन्नुहुन्छ होला, कसैले पैसा भन्नुहुन्छ, तर मलाई के लाग्छ भने संसारमा सबैभन्दा स्केयर भएको, सबैभन्दा स्केर्सिटी भएको चिज भनेको आइडेन्टिटी हो होइन, हाम्रो पहिचान हो, हाम्रो वास्तविकता हो है। त्यो चिज जब हामी हाम्रो भाषा साहित्य कला संस्कृतिलाई बचाउँछौँ अनि मात्र हामीहरू हाम्रो आइडेन्टिटी बचाउन सक्छौँ। र हामीहरू हुन्छ नि यदि कसैले लाग्छ कि होइन मलाई त त्यस्तो चाहिएको छैन, तपाईँले फोटो हालेर कति लाइक आयो भनेर हेर्नुहुन्छ भने तपाईँलाई पनि सोसाइटीले एक्सेप्ट गरोस्, तपाईँलाई पनि मान्छेले मलाई अप्रिसिएट गरोस्, हुन्छ नि। बेसिक निड्स पछाडि एउटा सोसल एक्सेप्टेन्स जुन हामी ह्युमन बिइङको चाहिँ अस्तित्वमा रहनको लागि नै ठुलो हुन्छ नि योगदान दियो भनौँ न, त्यो चिजको लागि पनि कला भाषा साहित्य जगेर्ना हुनुपर्छ जस्तो लाग्छ है। Coming back to the point, अब कला संस्कृति भाषा हाम्रो आइडेन्टिटीको लागि, हाम्रो अस्तित्वको लागि यति इम्पोर्टेन्ट छ, यो जग हो भन्दै गर्दाखेरि यसलाई बचाउने कसरी त? तपाईँले यहाँ यत्रो मेहनत गरिराख्नु भएको छ, हाम्रो नानी बाबुहरू यत्रो हाम्रो भाषा, हाम्रो डान्स, हाम्रो होइन म्युजिकहरू सबैले यसरी रिप्रेजेन्ट गरिराख्नु भएको छ, यसलाई जगेर्ना गरिराख्नु भएको छ, एकदम I appreciate it. त्यस्तै त्यो सबै कलाको सम्मिश्रण चाहिँ फिल्म हो जस्तो लाग्छ। Film could be the most modern art form. त्यसमा लिटरेचर पनि छ, म्युजिक पनि छ, यसमा पर्फर्मिङ आर्ट्स पनि छ र फिल्मलाई प्रमोट गर्दै गर्दाखेरि हामीहरूले जे बचाउन खोजेको छ, जुन हाम्रो आइडेन्टिटी बचाउन खोजेको या जुन हामीले आइडेन्टिटी संसारलाई दिन खोजिरहेको छौँ, युनिकनेस, जुन युनिकनेस छ त्यो चिज चाहिँ फिल्मले प्रोटेक्ट गर्न सक्छ जस्तो लाग्छ। मैले अहिले भन्नको लागि मात्र भनेको होइन, I strongly believe. जस्तै एउटा इन्सिडेन्ट भएको थियो, म प्रिमियर 3को बेलामा इन्डिया टुर गर्दै गर्दाखेरि मैले एक दुईवटा इन्टरभ्यू चाहिँ हिन्दीमा दिएँ। अनि उहाँले सोध्नु, तपाईँलाई हिन्दी कसरी आयो भनेर। मलाई अब हिन्दी त पढेको छैन, मैले स्कुलमा पनि पढेको छैन, कलेजमा पनि पढेको छैन। अनि मैले यसो सोचेँ, मलाई हिन्दी चाहिँ श्रीरामले सिकाउनु भएको भनेर भनेँ मैले होइन। अनि अचम्म परेँ, रामले कसरी हिन्दी सिकायो त तिमीलाई भनेर होइन। अनि मैले उहाँलाई जस्टिफाई गरेँ, मैले हिन्दी सिकेको त त्यो टिभीमा आएको रामायण हेरेर रहेछ, ओम नमः शिवाय हेरेर रहेछ नि त होइन। मैले पढ्नै पऱ्यो नि हिन्दी सिक्नलाई, त्यो अडियो भिजुअलको इम्प्याक्ट त्यति स्ट्रङ हुँदो रहेछ। भनेपछि हाम्रो अहिलेको सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन जुन इन्डियामा हुनुहुन्छ या ग्लोबल डायस्पोरामा हुनुहुन्छ नेपालीहरू, उहाँहरूको सेकेन्ड थर्ड जेनेरेसनले पनि भाषा साहित्य कसरी सम्झिने त, कसरी सिक्ने त? हो, film could be that medium, त्यो टुल जसले चाहिँ अघि हाम्रो सुरेन सरले भन्नुभएको जस्तो नेपाललाई प्रमोट गर्न, नेपालको ल्यान्डस्केप प्रमोट गर्न, फिल्म टुरिज्म बनाउन र यहाँ हाम्रो कला भाषा साहित्य जम्मै चिज जगेर्ना गर्न पनि, प्रमोट गर्न पनि फिल्म चाहिँ एउटा यस्तो टुल हुनसक्छ जसले चाहिँ हामीहरूलाई त्यो जुन हाम्रो एउटा मोटिभ छ, जुन गोल छ, जुन आज यहाँ छ गुडविल एम्बेसडर प्रेजेन्ट गरेर पनि उहाँहरूले आफ्नो इन्टेन्सन देखाउनु भएको छ, त्यो सबै पुरा गर्नको लागि चाहिँ फिल्म एउटा सशक्त माध्यम हुन सक्छ जस्तो लाग्छ। ह्याभिङ सेड that, अब नेपाली फिल्मको कुरा गर्दै गर्दा नेपाली फिल्म चाहिँ मोरलेस I believe कि हिन्दी फिल्महरूबाट एकदमै धेरै इन्सपायर छ। माधव सर हुनुहुन्छ, thank you so much Madhav sir, Nepal India promotion फोरममा president पनि हुनुहुन्छ, उहाँले पनि धेरै स्टडी गर्नुभएको होला, तपाईँलाई पनि लाग्ला नेपाली फिल्म मोरलेस हिन्दीबाट धेरै इन्सपायर छ, इन्फ्लुएन्स छ भनेर। मलाई पनि कस्तो लाग्छ भने हामी इन्डिया आउँदै गर्दा या इन्डियन मार्केटमा नेपाली फिल्म लिएर आउँदै गर्दाखेरि चाहिँ त्यो एउटा साइकल पुरा भएको जस्तो क्या। पहिला सुरु यहाँ समुद्र छ नि त, समुद्रबाट बाफ उडेर जान्छ, अनि पानी पर्छ, अनि हिमालमा आइस बन्छ, त्यो आइस पग्लेर फेरि सबै त्यो हुँदै हुँदै फेरि समुद्र आउँछ। हो, त्यस्तै हामी पनि हिन्दी इन्डियन मार्केटमा नेपाली फिल्म लिएर आउँदै गर्दा त्यो साइकल पुरा भएको जस्तो फिल भइरहेको छ। र यसमा चाहिँ नेपाल इन्डिया जुन कोअपरेसन भइरहेको छ, जुन फोरम भइरहेको छ, मैं संदीप सर को एक बार फिर बताना चाहूँगा कि मुझे कैसा फील होता है जब भी हमारा नेपाली पिक्चर इधर हमें लगता है कि इंडियन मार्केट में आना चाहिए, तो एक साइकिल कंप्लीट हुआ जैसा फील होता है। जैसे समुद्र से भाप बन के ऊपर जाएगा पानी और ऊपर बारिश होते टाइम वहाँ पे बर्फ गिरती है ना, वो बर्फ पिघल के फिर वापस समुद्र में जा पाता है ना, वो अपने वो क्या बोलते हैं उसको, एसोसिएसन, वो रीयूनियन जैसा फील होता है जब भी हम इधर इंडिया पे आते हैं। इतना फ्रेंडली, इतना फैमिली फील कराते हैं। Thank you so much. Having said that, Nepal एम्बेसीले अहिले जुन इनिसिएसन लिनुभएको छ त्यसमा म एउटा अलिकति पोइन्ट के पनि भन्न चाहन्छु भने भाषा साहित्य प्रमोट गर्ने त छँदैछ, तर फिल्म एउटा यस्तो प्रोडक्ट हुनसक्छ जुन चाहिँ फर इक्जाम्पल नेपालले के एक्सपोर्ट गर्छ भन्दा आजको दिनमा हामी खासै फ्याट्ट भनिहाल्न सक्दैनौँ नि होइन। या चाहे जेसुकै एक्सपोर्ट गरेको भए पनि, एकचोटि कन्ज्युम गरेपछि हामीहरू सकिन्छ त्यो चिज होइन। तर फिल्म एउटा यस्तो प्रडक्ट हुनसक्छ, म्युजिक होइन, मुभिज यस्तो प्रडक्ट हुनसक्छ जुन चाहिँ हामीहरू सयौँ वर्षसम्म कन्ज्युम गर्दा पनि सकिँदैन। हो, फिल्मलाई प्रमोट गर्दै गर्दाखेरि डिजिटल प्रडक्ट जसरी पनि not just a medium for the entertainment or not just for the conveying the message होइन, हामी एउटा डिजिटल प्रडक्ट जसरी हामीले खेलकुदलाई चाहिँ ग्राउन्ड लेभलबाट प्रमोट गर्छौँ बच्चाहरूलाई होइन, त्यसरी आर्ट, म्युजिक, मुभिजलाई हामीले त्यसरी बच्चा बेलादेखि नै प्रमोट गर्न सकौँ। यो प्रयास यसरी नै अगाडि बढोस् भन्न चाहन्छु। त्यही नै thank you so much once again. I feel really really proud and honored to be here, standing here as a goodwill ambassador for the cultural promotion of in between Nepal and India. Thank you so much for having me. Thank you.
धेरै धेरै धन्यवाद प्रदीप खड्काज्यूलाई। उहाँहरू दुवैजनाले गुडविल एम्बासडरका रूपमा नेपाली चलचित्र क्षेत्रको विकास र विस्तारमा पक्कै पनि सशक्त भूमिका निर्वाह गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ र त्यसका लागि हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। यससँगै हामी यो पहिलो पेजको अन्तिममा आइसकेका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम म नेपालदेखि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पाल्नु भएकोमा अभिनेता प्रदीप खड्का र अभिनेत्री आना शर्मालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु नेपाल एम्बेसीको तर्फबाट। त्यसै गरी उहाँसँगै आउनुभएका निर्माता, चलचित्र निर्माता र इभेन्ट म्यानेजरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ उपस्थित विपना थापाज्यू र लाली गुराँस नेपाली समाजले यहाँ पर्फर्मेन्स गर्यो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
Because I wanted to do something bigger. So I created Film City, which is now the probably one of the fastest film city in the world.
र I would like to extend sincere thanks to Gaurav Guptaji for his support and for giving performance here, and special thanks to
We started when you were not 86, I
Pradeep Marwaji, sorry, Sandeep Marwaji, and यो कार्यक्रममा आउनुभएका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाली राजदूतावास र मेरो व्यक्तिगत तर्फबाट।
87, yeah. 87, 88 allotment, 91 we started. 91 we started the studio. 93 I got the sponsorship to be with them. 25,000 students of mine working in 155 countries.
यसपछि 10 देखि 15 minute, maximum 15 मिनटको लागि हाम्रो खाजा ब्रेक छ।
Films, television, art.
यो बाहिर खाजाको व्यवस्था गरिएको छ।
Not
त्यसको लगत्तै हामी एक्टर टेक one movie हेर्नेछौँ।
small little building that we own, then we renovated.
खाजाका लागि तयार छ। कृपया जति सक्दो छिटो खाजा खाएर हलभित्र आइदिनु होला अनुरोध गर्न चाहन्छु। टाइम जम्मा 15 मिनट छ खाजाको लागि टाइम, त्यसपछि हामी मुभी हेर्नेछौँ। फेरि पनि धन्यवाद सबैजनालाई।
22nd come at March.